गुरुहरू राजनीतिकमा ओर्लिएको म मात्रै होइन है, अन्य धेरै धर्मगुरु छ जसले चाहिँ अब राजनीतिक नै गर्नु जान्दैछ। अब हाम्रो आज पहाडमा हेर्नुहोस् त कति दुःखहरू छ। अब यहाँको अहिले हेर्नुहोस् हस्पिटल, अब हाम्रो यहाँ नानीहरू छ, अब यो बर्खा मासमा नानीहरूको लागि कति दुःख भइरहेको छ यहाँनिर आउने जाने। मैले एउटा यहाँनिर इमर्जेन्सी हस्टेलहरूको लागि पनि मैले बन्दोबस्त गर्ने सोचेको छु। अब यो राजनीतिक क्षेत्रमा आएर जति मैले धर्ममा गर्दाखेरि 50% मैले जनसेवा गर्नु सकेको थिएँ भने आज राजनीतिक महलमा आएर मैले अझै 100% गर्नु सक्यो भनेदेखि त अति उत्तम होइन, मानवको मैले सेवा गर्नु सकिन्छ। ड्राइभर दाजुभाइहरू कति छन् हाम्रो खरसाङमा, तर एक दिन पनि कुनै पनि कुनै राजनेताहरूले ड्राइभर दाजुभाइहरूको समस्या एक दिन पनि सोधेको छ? उहाँहरूले पनि त भोट त हाल्छ। अहिलेसम्म कतिजनालाई हामीले सभासद बनायौँ ड्राइभर दाजुभाइहरूले, र त्यो ग्राउन्ड जिरोमा पनि म बसेर हेरेर त्यहाँको पनि मैले धेरै प्रतिस्पर्धाहरू मैले बुझेको छु नि, त्यहाँको दुःखहरू पनि बुझेको छु। यो सबै कुरोको समाधान गर्नको लागि आज हाम्रो बजारमा हेर्नुहोस्, दिनभरि एउटा पिरामा बसेर बिजनेस गरेर जाँदाखेरि एउटा हिँड्ने बाटो पनि छैन भन्दाखेरि पनि त्यो उनीहरू हिजो अस्ति आएको भनेर भन्छ। यस्तो कतिवटा कुरोहरू दुःखहरू म भएकोमा आइसकेपछि यो दुःखको निवारण गर्नु चाहिँ म है आज मेरो यत्रो नानीहरू मैले पढाइदिइरहेको छु, यहाँ नर्स ट्रेनिङ गराइरहेको छु होइन, फुटबल एकाडेमीहरू मैले चलाइरहेको छु, मैले गर्दैछु नि, यो गुम्बाबाटै त गर्दैछु। तर अझै एउटा यो राजनीतिक क्षेत्रमा आएर त्योभन्दाखेरि पनि मैले बेसी तपाईँहरूको सेवा गर्नु पाएँ भनेदेखि त म तपाईँहरूकै हो त। यहाँनिर बाटोघाटोको त त्यस्तै छ हालत, देखिहाल्नु भएको छ। यहाँनिर अब हाम्रो हिमाली रोड स्कुल आउँछ नानीहरू, कति डरसरी आउँछ स्कुलमा, प्यारेन्ट्सहरू आउँदाखेरि कति गाडी ठेल्नुपर्छ। यो बाटोघाटोको समस्या अहिलेदेखि मात्रै होइन, धेरै वर्ष भइसकिसक्यो। अब त्यो मात्रै अर्को समस्या हेर्नुहोस्, हाम्रो एउटा मुर्दाहटीको समस्या हेर्नुहोस्। हामी एउटा हाम्रो अन्तिम यात्रा यो संसारबाट हामी बिदा लिँदा हामी कहिले पनि हामी फर्केर आउँदैनौँ। यो संसारबाट हामी अन्तिम बिदा लिएर जाँदा पनि एउटा कसैको आमा, कसैको बाउ, कसैको दाजु, कोही न कोही त जान्छ। त्यो एउटा बडी पनि राम्रोसँगले हामी लानु सक्दैनौँ। त्यो चाहिँ मैले यो कोरोनाको टाइममा मैले धेरैवटा बडीहरू म आफैले स्वयं लाँदाखेरि हेरेँ, किनभनेदेखि गाडीमा फोर व्हिल लगाएर हिँड्दा पनि माथि मान्छे उतार्नु पर्ने हुन्छ र उतारेर हिँड्दा पनि त्यो बडी ठोकिएको देख्दाखेरि मेरै मुटु दुख्यो। त्यति बेला भनेदेखि त्यो घरको मान्छेको पनि कति दुख्छ होला, दुख्छ नि त। त्यो सबै समस्याहरू देखेर चाहिँ म यो ग्राउन्ड जिरोमा आज उत्रिनु पऱ्यो। टिबी सेन्टरहरू यो खण्डहर भएर जाँदैछ। यसमा अब मैले डायलिसिस मेसिन, यो एमआरआई के अरे केमोथेरापी मेसिन, योहरू म अब आफै नै म ल्याएर त्यहाँनिर एउटा सेटअप गर्नु सक्यो भनेदेखि त हाम्रो पाहाडकै अब लागि एउटा सुविधा हुन्थ्यो। मेरोमा ठुलो एमआरआई मेसिन थियो, जो मेसिन अहिले पन्जाबमा गुरुद्वारामा चल्दैछ। त्यसमा एकजना मान्छेले एउटा एमआरआई गर्नुको लागि खालि 50 रुपियाँ रेजिस्ट्रेसन फिस मात्रै तिर्नु पर्थ्यो। तर आज त्यो दुर्भाग्यवश अब हामीले यहाँनिर राख्नु सकिनँ मैले, किनभने मेरो यो पावर नभएकोले गर्दाखेरि हो नि। तपाईँहरूलाई मैले भोट मागेको होइन, तपाईँहरूले मलाई एकपल्ट मौका दिएर हेर्नुहोस्, यही नै म त सबैलाई भन्न चाहन्छु। एकपल्ट मलाई मौका दिनुहोस् र तपाईँहरूलाई मैले गरेको कामप्रति के कस्तो लाग्छ तपाईँहरू आफै नै बुझिहाल्नुहुन्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले घडी भनौँ यो बर्खाको याम पनि आउन लागिसकेको छ। बर्खा झरीले तपाईँ हामीलाई बिचाउन लागिरहेको छ, तर पहाडमा राजनीति गरम छाइसकेको छ। 2022 को जीटीए चुनावको गरम हरेक महकुमाहरूमा, हरेक गाउँ बस्तीमा, हरेक नगरपालिका क्षेत्रहरू भनौँ समष्टि समष्टिहरूमा नै यो गरम छाएको छ। यतै झुन्ड उतै झुन्ड, चारैतिर झुन्ड झुन्डमा जीटीए चुनावको चर्चा परिचर्चा भइरहेको छ। त आउनुहोस्, आज हामी यसै आगामी 26 तारिक हुने 2022 को जीटीए चुनावकोमा उठ्नुभएका उम्मेद्वारहरूको हामी अहिले भलाकुसारी गर्दै आइरहेका छौँ भने आज हामीसित हुनुहुन्छ चिम्ली देउराली समष्टि 28 नम्बरका निर्दलीय उम्मेद्वार देवभरत लामाजी, अर्थात् भनौँ गुरु रिम्पोछे हुनुहुन्छ। र आउनुहोस्, उहाँसित जान्ने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ कि उहाँको कस्तो खालको भिजन रहेछ, कि आफ्नो समष्टिलाई कसरी उहाँले राम्रो बनाउने, र आफ्नो समष्टिमा गएर कसरी उहाँले कार्य गर्ने भन्ने कुरोमा उहाँसित नै हामी बात गर्नेछौँ। र हजुरलाई स्वागत छ हाम्रो यस त्रिवेणी नेटवर्कमा।
नमस्कार।
र हजुर देवभरत लामाजी र हजुरले निर्दलीय उम्मेदवारको रूपमा 28 नम्बर देउराली समष्टिबाट नामाङ्कन भरिसक्नुभयो र जुन चाहिँ यो चुनावी मैदानमा उत्रिसक्नु भएको छ।
हजुर।
र कस्तो यस्तो आइपर्यो कि एउटा धर्मगुरु राजनीतिमा आउनु, यसको पछि के कारण छ?
फेरि पनि सबैलाई नमस्कार। र हजुरको प्रश्न साह्रै राम्रो, उत्तम प्रश्न, खुसी लाग्यो। र विशेष गरी त हुन त म यो कोरोनाको जति महामारीको टाइममा गाउँघर बस्तीतिर डुलिरहेको थिएँ र त्यति बेला पनि मैले यो सेवाहरू गरिरहेको थिएँ। त्यति बेला पनि मैले हेरेँ गाउँघरमा धेरै दुःखहरू देखेँ र मैले यो इलेक्सनको टाइममा चाहिँ मभन्दा राम्रो अरू समाजसेवकहरू पनि हुनुहुन्थ्यो, समाजसेविकाहरू, उहाँहरूलाई पनि मैले धेरैजनालाई मैले भनेँ र उहाँहरूको आफ्नो आफ्नो प्रब्लमहरू बताएर उहाँहरूले उठ्नु मान्नु भएन र मैले पनि सोचेँ र हेरेँ। र यो दार्जिलिङ एउटा हाम्रो भारत भूमि है, भारत भूमिको हाम्रो एउटा पश्चिम बङ्गालको दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङमा जहाँ चाहिँ हाम्रो महाकाल बाबा जस्तो छ र सिन्चेल माइदेवी जस्तो, हाम्रो खरसाङमा अति राम्रो राम्रो ठुला ठुला चर्च, गुम्बा, मस्जिदहरू पनि छ। र यस्तो भूमिमा आज ठुलो सङ्कट आइपरेको जस्तो लाग्यो मलाई। र भन्छ नि यो महाभारतमा पनि भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवतु भारत। जति बेला चाहिँ आफ्नो देश र गाउँघर र मानिसहरूलाई परेको समस्यामा चाहिँ धर्मगुरुहरू स्वयं ओर्लिएको इतिहास गवाह छ। र त्यही आधारले पनि म यो आजको यो जिटिए चुनावमा उत्रिने एउटा कर पनि लागेको।
हजुर, यो आध्यात्मिक विधा छुट्टै क्षेत्र भइहाल्यो है, जुन चाहिँ धर्मको प्रचार प्रसार गरिन्छ है, धर्मको ज्ञान अरूलाई बाँड्ने गरिन्छ भने यो राजनीतिक क्षेत्र भनेको छुट्टै विधा र धर्मगुरु आज राजनीतिक क्षेत्रमा भन्ने जुन चाहिँ चासोको विषय बनेको छ आम जनताको, कौतूहलता जागेको यो प्रश्नलाई म एउटा माध्यम भएर हजुरको अगाडि राख्न धृष्टता गरिरहेको छु है।
हजुर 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 हजुर।
र विशेष यो कुरा हजुरले खुलस्त गरिदिइहाल्नुभयो। अनि अर्को प्रश्न हजुरलाई के छ भने यो राजनीति अनि तपाईँ एक धर्मगुरु, कतै यो धर्मगुरुको छविलाई राजनीतिको यो कतिवटा प्रभावले तपाईँको यो राजनीतिको यात्राले गर्दाखेरि त्यो छविलाई कतै दाग त लाग्दैन तपाईँको जुन चाहिँ रिमुछेको छविमा भन्ने प्रश्न एउटा जनसाधारणको भनाइ छ।
होइन, त्यस्तो त केही छैन, किनभनेदेखि अब यो धर्मगुरुहरू राजनीतिकमा ओर्लिएको म मात्रै होइन है, अन्य धेरै धर्मगुरु छ जसले चाहिँ अब राजनीतिक नै गर्नु जान्दैछ। अब हाम्रो आज पहाडमा हेर्नुहोस् त कति दुःखहरू छ। अब यहाँको अहिले हेर्नुहोस् हस्पिटल, अब हाम्रो यहाँ नानीहरू छ, अब यो बर्खा मासमा नानीहरूको लागि कति दुःख भइरहेको छ यहाँनिर आउने जाने। मैले एउटा यहाँनिर इमर्जेन्सी हस्टेलहरूको लागि पनि मैले बन्दोबस्त गर्ने सोचेको छु। अब यो राजनीतिक क्षेत्रमा आएर जति मैले धर्ममा गर्दाखेरि 50% मैले जनसेवा गर्नु सकेको थिएँ भने आज राजनीतिक माहौलमा आएर मैले अझै 100% गर्नु सक्यो भनेदेखि त अति उत्तम होइन। मानवको मैले सेवा गर्नु सकिन्छ, मानव जातिको उत्थान गर्नु सकिन्छ। र म त्यसै पनि एउटा धर्मगुरु मात्रै नभएर म एउटा शिक्षक, र शिक्षक पनि नभएर फेरि म एउटा समाजसेवक पनि हो। त्यसले गर्दाखेरि मलाई यो धेरै कुराहरू लागेको छ र म एउटा यस्तो खालको गुरु हो जो चाहिँ ग्राउन्ड जिरोमै आएर काम गरेर त्यो कुरो पक्का हो कि होइन भनेर म छामेर मात्रै गर्ने हो। र म कसैको टिप्पणी टिपेर पनि म बोल्दिनँ है।
हजुर हजुर
र म एकदम मेरो हृदयबाटै जति पनि राजनीतिक दलहरू छ उहाँहरू सबैलाई मेरोबाट एकदमै इज्जत छ, म इज्जतै गर्छु उहाँहरूलाई। र मैले आफ्नो गर्ने कर्तव्य म आफै गर्छु। किनभनेदेखि आज हाम्रो खरसाङमा हेर्नुहोस्, मैले नानीहरूको त भनिहालेँ, आज हाम्रो ड्राइभर दाजुभाइहरू हेर्नुहोस्, ड्राइभर दाजुभाइहरू कति छन् हाम्रो खरसाङमा, तर एक दिन पनि कुनै पनि कुनै राजनेताहरूले ड्राइभर दाजुभाइहरूको समस्या एक दिन पनि सोधेको छ? उहाँहरूले पनि त भोट त हाल्छ। अहिलेसम्म कतिजनालाई हामीले सभासद बनायौँ ड्राइभर दाजुभाइहरूले। र त्यो ग्राउन्ड जिरोमा पनि म बसेर हेरेर त्यहाँको पनि मैले धेरै प्रतिस्पर्धाहरू मैले बुझेको छु नि, त्यहाँको दुःखहरू पनि बुझेको छु।
जी जी
यो सबै कुरोको समाधान गर्नको लागि आज हाम्रो बजारमा हेर्नुहोस्, दिनभरि एउटा पिरामा बसेर बिजनेस गरेर जाँदाखेरि एउटा हिँड्ने बाटो पनि छैन भन्दाखेरि पनि त्यो उनीहरू हिजो अस्ति आएको भनेर भन्छ। यस्तो कतिवटा कुरोहरू दुःखहरू म भएकोमा आइसकेपछि यो दुःखको निवारण गर्नु चाहिँ म आएको। अरू त प्रायः प्रायः मैले सबै अस्ति नै तपाईँहरूलाई बाइटमा मैले भनि नै सकेको छु।
जी जी। र विशेष त जनताकै प्रश्न हजुरलाई, माध्यम चाहिँ म भएको मात्रै हो है।
हजुर हजुर।
जनताको प्रश्न छ कि सेवा त धर्मगुरुले सेवा गुम्बाद्वारा पनि दिन सकिन्छ कि राजनीतिमा हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको प्रश्न छ। यस विषयमा हजुरको भनाइ के छ?
अब गुम्बाद्वारा मैले अघि नै तपाईँहरूलाई भनिहालेँ है, अरू सम्पूर्ण हाम्रो मानिसहरूलाई म यही नै भन्न चाहन्छु, जति मैले गुम्बाबाट गर्नु सक्छु म त त्यो त गर्दैछु नि नै है। आज मेरो यत्रो नानीहरू मैले पढाइदिइरहेको छु, यहाँ नर्स ट्रेनिङ गराइराखेको छु होइन, फुटबल एकाडेमीहरू मैले चलाइराखेको छु, मैले गर्दैछु नि, यो गुम्बाबाटै त गर्दैछु। तर अझै एउटा यो राजनीतिक क्षेत्रमा आएर त्योभन्दाखेरि पनि मैले बेसी तपाईँहरूको सेवा गर्नु पाएँ भनेदेखि त म तपाईँहरूकै हो त। र आज म यहाँ खरसाङमा बसेपछि तपाईँहरू 12 बजी राति आउँदा पनि तपाईँहरूको दैलो जति बेला पनि खुल्ला हुन्छ, किन म खरसाङको हो है। दिनभरि पनि म आफ्नो यसमै हुन्छु, जति बेला पनि तपाईँहरूले मलाई जे सोद्धा पनि जे भन्दा पनि तपाईँहरूको सेवा जति पहिला मैले गर्थेँ त्योभन्दाखेरि पनि अझै मैले 4 डबल बेसी गर्नु सकोस् भनेर चाहिँ म एउटा राजनीतिक क्षेत्रमा चाहिँ ओर्लिएको नि।
र विशेष त अब कुरा आउँ 28 नम्बर समष्टि, 28 नम्बर समष्टि चिम्ली देउराली समष्टिमा हजुरले देख्नुभएको समस्या के के छ त?
हजुर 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 हजुर। मैले अब यहाँ देख्नु समष्टिको समस्या त अब धेरै नै देखेको छु है। र म अब यहाँनिर बाटोघाटोको त त्यस्तै छ हालत, देखिहाल्नु भएको छ। यहाँनिर अब हाम्रो हिमाली रोड स्कुल आउँछ नानीहरू कति डरसरी आउँछ, स्कुलमा प्यारेन्ट्सहरू आउँदाखेरि कति गाडी ठेल्नुपर्छ। यो बाटोघाटोको समस्या अहिलेदेखि मात्रै होइन, धेरै वर्ष भइसकिसक्यो। अब त्यो मात्रै अर्को समस्या हेर्नुहोस्, हाम्रो एउटा मुर्दाहटीको समस्या हेर्नुहोस्। हामी एउटा हाम्रो अन्तिम यात्रा यो संसारबाट हामी बिदा लिँदा हामी कहिले पनि हामी फर्केर आउँदैनौँ। यो संसारबाट हामी अन्तिम बिदा लिएर जाँदा पनि एउटा कसैको आमा, कसैको बाउ, कसैको दाजु, कोही न कोही त जान्छ। त्यो एउटा बडी पनि राम्रोसँगले हामी लानु सक्दैनौँ। त्यो चाहिँ मैले यो कोरोनाको टाइममा मैले धेरैवटा बडीहरू म आफैले स्वयं लाँदाखेरि हेरेँ, किनभनेदेखि गाडीमा फोर व्हिल लगाएर हिँड्दा पनि माथि मान्छे उतार्नु पर्ने हुन्छ र उतारेर हिँड्दा पनि त्यो बडी ठोकिएको देख्दाखेरि मेरै मुटु दुख्यो। त्यति बेला भनेदेखि त्यो घरको मान्छेको पनि कति दुख्छ होला, दुख्छ नि त। त्यो सबै समस्याहरू देखेर चाहिँ म यो ग्राउन्ड जिरोमा आज उत्रिनु परेको। त्यो मात्रै नभएर अघि मैले भनिहालेँ, यो हाम्रो कतिवटा हाम्रो माथि टिभी सेन्टरहरू यो खण्डहर भएर जाँदैछ। यसमा अब मैले डायलिसिस मेसिन, यो एमआरआई के अरे केमोथेरापी मेसिन, योहरू म अब आफै नै म ल्याएर त्यहाँनिर एउटा सेटअप गर्नु सक्यो भनेदेखि त हाम्रो पाहाडकै अब लागि एउटा सुविधा हुन्थ्यो। किनभनेदेखि त्यहाँनिर पानी पनि एकदम राम्रो छ, यहाँको पानी अब मिनरल जस्तो पानी भएकोले गर्दाखेरि त्यति पानीलाई पनि बेसी फिल्टर गरेर नपर्ने, त्यसले गर्दाखेरि अति राम्रो, पेसेन्टहरूलाई पनि अब त्यो बेसी दर्द नहुने एकदमै राम्रो छ। मैले सबै कुरो हेरिसकेको छु। र योभन्दा पहिला पनि अब आज मैले खुलासा गर्नै पऱ्यो है, मेरोमा ठुलो एमआरआई मेसिन थियो, जो मेसिन अहिले पन्जाबमा गुरुद्वारामा चल्दैछ। त्यसमा एकजना मान्छेले एउटा एमआरआई गर्नुको लागि खालि 50 रुपियाँ रेजिस्ट्रेसन फिस मात्रै तिर्नु पर्थ्यो। तर आज त्यो दुर्भाग्यवश अब हामीले यहाँनिर राख्नु सकिनँ मैले, किनभने मेरो यो पावर नभएकोले गर्दाखेरि हो नि है। र म जनतालाई जति पनि अब हाम्रो मानिसहरूलाई यही नै भन्न चाहन्छु, म तपाईँहरूलाई मैले भोट मागेको होइन, तपाईँले मलाई एकपल्ट मौका दिएर हेर्नुहोस्, यही नै म त सबैलाई भन्न चाहन्छु। एकपल्ट मलाई मौका दिनुहोस् र तपाईँहरूलाई मैले गरेको कामप्रति के कस्तो लाग्छ तपाईँहरू आफै नै बुझिहाल्नुहुन्छ नि। त्यो त अब वेदान्त छ, किनभनेदेखि म एउटा धर्मगुरुको नाताले म कसैलाई पनि म ढाँट्दिनँ, सर्वप्रथम त म कसैलाई ढाँट्दिनँ र अन्य राजनीतिक दलहरूले पनि मलाई त्यही नै भन्नुहुँदैछ। हिजो तपाईँहरूकै च्यानलमा पनि भन्नुहुँदै थियो धर्मगुरु भएर ढाँट्नुपर्छ राजनीतिमा आएपछि त, उहाँहरूलाई ढाँट्नुपर्छ जरुरी छ होला, तर मलाई कुनै पनि ढाँटेर खानु मलाई केही पनि छैन, ढाँटेर लानु केही पनि छैन र मलाई यो पार्टी पर्सेन्टेजहरू पनि मलाई चाहिँदैन।
पार्टीकै प्रसङ्गमा विशेष हजुरको पछि कुनै पार्टीले
हजुर,
सहयोगको निम्ति हात बढाए कि बढाएन त?
त्यस्तो त केही छैन, तर म भन्छु अब म सबै पार्टीलाई नै म इज्जत गर्छु है। मेरो कर्म तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले एकदमै सहयोग गर्नुहोस् है। किनभनेदेखि म एउटा धर्मगुरुको नाताले म यही नै भन्छु कि अब आज यो हाम्रो पहाडको जित होस्, यो मेरो जित नहोस् है, यो चाहिँ सबै हाम्रो जातिको जित होस्, यो भन्न चाहन्छु म।
र हजुर यो अब आउने 26 तारिकको चुनावमा 29 तारिकको त्यसको फलाफल रहेको छ र विजय भए पश्चात हजुरको भिजन अथवा परिकल्पना आफ्नो समष्टिलाई कस्तो बनाउँछु भन्ने सोच हजुरले राख्नुभएको छ त 28 नम्बर समष्टिलाई?
हजुर हजुर हजुर। यो त मेरो 28 नम्बर समष्टि त अब एकदमै मलाई सजिलो छ है। यसको लागि त मैले धेरै कुरोहरू सोचेको छु। 28 नम्बर समष्टिलाई मैले काम गर्न मलाई केही गाह्रो पर्दैन, सबभन्दा सजिलो छ मलाई काम गर्न। किनभनेदेखि मैले कसैलाई ढाँट्नु पनि छैन, कसैलाई छल्नु पनि छैन, मेरो सिधा कुरा हो। किनभनेदेखि 28 नम्बर समष्टिमा चाहिँ तपाईँको 1 नम्बरदेखि 10 नम्बरसम्म मेरो म्युनिसिपालिटी वार्ड नै परिहाल्छ है। रह्यो मेरो चिम्ली, देउराली, मजुवा र दुईवटा कमान पर्छ, एउटा यो 3 नम्बर कमान पर्छ, एउटा मजुवा कमान पर्छ र अरू बस्ती एरिया पर्छ मेरो है। त्यसले गर्दाखेरि मलाई एकदमै सजिलो छ। अब यसको मैले एकदमै राम्रोभन्दा राम्रो एउटा खरसाङ चाहिँ एउटा उदाहरण बनाएर चाहिँ म देखाउने मेरो एउटा इच्छा छ है।
हजुर हजुर।
र यहाँको मानिसहरूलाई म त्यही नै भन्छु, तपाईँहरूले मलाई एउटा मौका चाहिँ दिनुहोस्, म तपाईँहरूको यो मौका नचुकाउनुहोस्, मौका दिनुहोस् है, र म तपाईँहरूको भरपुर सेवा गर्न सकौँ, यति नै हो मेरो त अरू।
र यो 26 तारिक हुने जिटिए चुनाव तपाईँ एक उम्मेदवार, अन्य अरू पनि उम्मेदवारहरू छ, तीमध्ये तपाईँको प्रतिस्पर्धा अथवा बराबरीको टक्कर दिने उम्मेदवार चाहिँ को होला तपाईँको विचारमा?
हजुर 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 हजुर। त्यस्तो त मलाई कोही पनि लाग्दैन, मलाई टक्कर दिने भन्ने कुरो त म कसैलाई पनि अब त्यो मान्दिनँ, किनभनेदेखि उनीहरूको आफ्नो आफ्नो विचार हो है। कतिले अब अहिले धेरै जग्गा मिटिङ गर्दै नराम्रो नराम्रो मेरो भन्दै रहेछ उनीहरूले, उहाँको चाहिँ अब एकदमै नराम्रो हामीले चाहिँ प्रचार गर्नुपर्छ यस्तो पनि भनेर भन्दैछ है। जति नराम्रो प्रचार गर्न सक्यो त्यति उहाँ आफै डिमोलाइज भएर जाने। अब तर म यो ग्राउन्ड जिरोमा आइसकेपछि उहाँहरूले गर्ने कर्तव्य हो, पाप धर्म आफ्नो छ है। किनभनेदेखि मैले गल्ती गरेकै छुइनँ, मलाई केही छैन भने मलाई त्यो गल्ती भन्दा मलाई केही पनि लाग्दैन नि। तर अब त्यति नै हो, मेरो अब धेरै अब भक्तहरू छ, उहाँहरूलाई चाहिँ मन दुख्छ होला, किनभनेदेखि अब एउटा धर्मगुरुलाई एउटा नराम्रो लाञ्छनाहरू लाउँदैछ भन्ने कुरो र उहाँहरूको एउटा विचार हो है। अन्त अब उहाँहरूलाई पनि म त्यही नै भन्न चाहन्छु, उहाँहरूलाई पनि सुबुद्धि दियोस् है। उहाँहरूलाई अब जति नै पनि मेरो अब नराम्रो प्रचार प्रसार गर्दैछ उहाँहरूलाई सुबुद्धि दिउन्, किनभनेदेखि मलाई त केही छैन, मलाई त्यस्तो परेको छैन, मलाई त्यसको असर पनि केही छैन। मेरो आफ्नो श्रीमती छ, उहाँले पनि हेरिरहेकै छ, अन्त मेरो श्रीमतीलाई पनि केही फरक परेको छैन है। तर मेरो अब भक्तहरूलाई चाहिँ फरक पर्छ, त्यसले गर्दाखेरि यो नराम्रो प्रचार प्रसारहरू चाहिँ अब व्यक्तिगत प्रचार प्रसारहरू उनीहरूले गर्दै जाँदै रहेछ, मैले सामाजिक सञ्जालमा हेर्दैछु। तर उहाँहरूलाई म त्यही नै भन्छु, उहाँहरूलाई पनि सुबुद्धि दिउन् भगवान्ले।
र भरतजी, अब अर्को प्रश्न चाहिँ के छ भने जति पनि समष्टिहरूमा अहिले घरि हजुरको क्याम्पेनिङ भइरहेको छ कि छैन त?
क्याम्पेनिङ त हेर्नुहोस्, म अस्तिदेखि धेरै बिमारी भएँ, आज मात्रै बोल्नु सक्ने अवस्थामा छु। त्यसले गर्दाखेरि चाहिँ मैले केही क्याम्पेनिङ पनि गरेको त छुइनँ है। अन्त तर मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभनेदेखि क्याम्पेनिङ त मैले त्यस्तो बेसी गरिरहनु पर्दैन, किनभनेदेखि मलाई यो जति पनि भोटमा उठिदिनुहोस् भनेर चाहिँ मलाई एउटा समष्टि र डल्लै समष्टिले भनेको र गाउँ समाजले भनेकोले गर्दाखेरि क्याम्पेनिङ गरिरहनु चाहिँ पर्दैन। तर म विशेष बिमारी भएको कारणले गर्दा चाहिँ म घर दैलोमा जानु पनि सकेको छुइनँ। तर म एकपल्ट घुम्नु चाहिँ घुम्छु, किनभनेदेखि म एउटा उहाँहरूको कतिको दुःख, कतिको के प्रब्लम छ, यो सबै प्रब्लमहरू एकपल्ट म उठाउनुको लागि चाहिँ म एकपल्ट डुल्नु चाहिँ डुल्छु। तर म आज चाहिँ एकदमै आज मात्रै यसरी ठाडो यसरी बस्नु सक्ने भइरहेको छु। म एकदमै सिकिस्त बिमारी भएकोले गर्दाखेरि मैले कुनै च्यानलमा पनि मैले इन्टरभ्यूहरू पनि देख्दिनँ। आज पहिलोचोटि हो तपाईँसँग बात मारेको।
र हामीले यो बात गर्ने क्रम पनि है हामी अन्त अन्ततिर आइसकेका छौँ र जाँदा जाँदै जति पनि समष्टिका वासीहरूले तपाईँलाई अहिले यो त्रिवेणी नेटवर्क हेरिरहेका छ है र तपाईँको यो जुन चाहिँ जिटिए चुनावको हाम्रो जुन चाहिँ भलाकुसारी देखिरहनु भएको छ, सुनिरहनु भएको छ, उनीहरूलाई दुई शब्द राख्नु पर्दाखेरि कुन शब्दले तपाईँ सम्बोधन गर्नुहुन्छ त आजको दिनमा?
सम्पूर्ण हाम्रो यो 28 नम्बर समष्टिका जति पनि हाम्रो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई म यही नै निवेदन गर्न चाहन्छु कि एकपल्ट तपाईँहरूले मलाई धर्मगुरु अथवा धर्मक्षेत्र सम्झेर चाहिँ यो एकपल्ट मलाई मौका दिनुहोस् र यो मौका म तपाईँहरूलाई म चुकाउँदिनँ र यो मौका दिएपछि तपाईँहरूले मेरो काम कुरो के छ कसो छैन भनेको तपाईँले आफै नै देखिहाल्नुहुन्छ र म तपाईँहरूलाई यही नै म निवेदन गर्न चाहन्छु, एकपल्ट मलाई मौका चाहिँ दिएर हेर्नुहोस्। र विशेष गरी आज धेरै सुन्नुमा आइरहेको छ र हाम्रो छिमेकी राज्य सिक्किमको धेरै उदाहरणहरू दिइरहेको सुन्नुमा आइरहेको छ र हाम्रो सिक्किमको माननीय मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूको पनि उदाहरण दिनुहुन्छ। भूतपूर्व प्रधानमन्त्री चिफ मिनिस्टर हाम्रो श्रीमान पवन चामलिङको पनि उदाहरण दिनुहुन्छ। त्यसै गरी एकदमै अहिले योग्य हाम्रो यङ्गेस्ट युथ, यङ्गेस्ट एकदमै यङ्गेस्ट डाइनामिक जो चाहिँ एमएलए हुनुहुन्छ उहाँको चाहिँ उदाहरण दिनु हुँदैन है। र त्यसै गरी हाम्रो यहाँ पनि त्यस्तो एकदम यङ्गेस्ट डाइनामिक एउटा एमएलएहरू छ है र उहाँको पनि विषयमा चाहिँ उदाहरण दिएर हाम्रो यहाँ दार्जिलिङमा पनि हाम्रो धेरै पढेको नानीहरू छ र उहाँहरूलाई पनि एउटा यो सुबाटोमा हिँड तिमीहरू पनि आज कति हाम्रो नानीहरू पढेर पलायन भइरहेको छ, उहाँहरूलाई तिमीहरूले एकपल्ट मौका कसैले पनि कुनै पनि पार्टीले दिएको मैले देखिनँ है। त्यसै कारणले गर्दाखेरि पनि म एउटा यो राजनीतिक माहौलमा उत्रिनु पनि परेको त्यो पनि एउटा ठुलो कारण छ।
र देवभरतजी, तपाईँलाई त्रिवेणी नेटवर्क परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि यो 26 तारिक हुन गइरहेको जिटिए इलेक्सनको निम्ति पनि तपाईँलाई हार्दिक शुभकामना हामी दिन चाहन्छौँ। नमस्कार।
धन्यवाद। र म अन्तमा यही नै भन्न चाहन्छु कि यसपालिको जुन चाहिँ जिटिए चुनाव भइरहेको छ र सबै मानिसहरूलाई म यही नै भन्न चाहन्छु, बेसी होहल्लाहरू नगरिदिने, बेसी बजारमा भिड नगरिदिने, बेसी जाममा नपस्दिने, किनभनेदेखि आज कोरोनाको यो महामारी पनि टरेको छैन र आज सर गुरुआमा शिक्षक शिक्षिकाहरूलाई पनि धेरै गाह्रो भइरहेको छ। 2 वर्षको यो यति लामो अन्तरालमा नानीहरू आज स्कुल त आउँदैछ तर यो वन भएको कमान फाटेको जस्तो भइरहेको छ सर गुरुआमालाई पनि। त्यसले गर्दाखेरि जतिसक्दो अब हाम्रो मानिसहरू आएर हल्ला नगरेर बेसी मदिरापानहरू सेवन नगरिदिए अति उत्तम हुने थियो। र म तपाईँहरूलाई यही नै बिन्ती चढाउँछु, जतिसक्दो तपाईँहरूले भिडहरू नगरिदिनुहोस्, यो मद मदिरा खाएर नहिँडिदिनुहोस् र सबै पार्टीगत नेताजीहरूलाई म यही नै भन्न चाहन्छु कि जति भिड बनाइदियो त्यति हाम्रो मान्छेलाई डिस्टर्ब हुन्छ। यो डिस्टर्बहरू चाहिँ नगरिदियो भने अति राम्रो हुन्थ्यो। र मेरो सम्पूर्ण समष्टिका जति पनि मलाई माया गर्नुहुने र सभा मानिसहरूलाई म यही भन्न चाहन्छु। नमस्कार।